पहिला चिया छ है, ल सुरु गरौँ। मेरो टेबलमा चाहिँ सामानहरू यति बेसी छ नि, अगाडि खाली खाली राखेर चाहिँ। गुड मर्निङ, टासी देलेक फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र मैले 2 दिन भ्लगहरू गरेन, किनकि अब त्यस्तो कन्टेन्टहरू खासैमा त्यस्तो केही थिएन, अन्त त्यही कारण मैले गरेन। अन्त अलिकति बिजी भएको कारण पनि हो है। अन्त त्यही आज म हजुरहरूको समक्षमा त्यस्तो राम्रो खालको भिडियो त मैले ल्याउन सक्दिनँ होइन, त्यस्तै अब जस्ट टाइम पास है, तपाईँहरूलाई यसरी हेर्नु खालको एउटा भिडियो लिएर आएको छु है। त्यो चाहिँ अब थाहा छैन के हुनेछ, कस्तो हुनेछ, तर आज दिनभरि जे पनि हुनेछ म सबै कुरो नै म राख्नेछु। आज बिहान कति 7 बजीदेखि चाहिँ मैले सुरु गरेको र यहाँ चाहिँ ब्रेकफास्ट आइसकेको छ मेरो। यहाँ चाहिँ आमा दाजी होइन, अन्त यहाँनिर चाहिँ रोटी, वाउ, रोटी चाहिँ यति दामी हुन्छ कि आज हाम्रो, किनकि अहिले लामाहरू बेसी छैन, सबैजना घर जानुभएको छ, त्यही कारणले अन्त खाजाहरू एकदम राम्रो रोटीहरू पाउँछ। पहिला नराम्रो भनेको होइन, तर राम्रै हो। तर अहिले चाहिँ अब कम्तीमा चाहिँ रोटीहरू यस्तोहरू पाउँछ। हिजो चाहिँ सुक्खा रोटी थियो भने आज चाहिँ हल्का तेल हालेको रोटी रहेछ, मजाको छ। पहिला चिया छ है, ल सुरु गरौँ। हिजो चाहिँ आलुदम र सुक्खा रोटी थियो, अन्त आज चाहिँ अचार र रोटी नै रहेछ। अन्त म त्यो खान्छु। अन्त आज कामहरू गर्नुपर्ने छ, आज गाडी पनि धुनुपर्ने छ। अन्त त्यही आज जे जे हुनेछ म सबै कुरो राख्नेछु तपाईँको समक्षमा है। ल सो र हेर्दै गर्नुहोस् अनि कन्टिन्यू हेर्नुहोस्, कन्टिन्यू नै राखिदिन्छु म। ल सो। ल, अब चाहिँ सुरु गरौँ रोटी पनि। मेरो टेबलमा चाहिँ सामानहरू यति बेसी छ। ल सो र ब्रेकफास्टहरू पनि सबै खाइसक्यो। अन्त खाइसकेर पनि अब म यहाँ हल्का रुमहरू अलिकति सफाहरू गर्दै है। अन्त त्यही अलिकति यहाँ म चाहिँ कति 15 दिन, 7 दिन, 1 हप्ता, 2 हप्तामा मात्रै यहाँभित्र पानीहरू चढाउँछु नि त। यहाँनिर दिन डेली अब यो ग्लास निकालिबस्नु, यस्तोहरू गरिबस्नु अप्ठ्यारो हुन्छ। त्यही कारणले चाहिँ म चाहिँ हप्ता, 10 दिन, 15 दिन, हप्ता दिन यस्तोतिर मात्रै पानीहरू चढाउँछु। अन्त त्यही पानीहरू अब चढाएर यताउता योहरू गर्ने, हल्का मानेको यो पनि लागिरहेछ। र पुसपास सबै गरिसक्यो। अब चाहिँ म पानी चढाउँछु। पानी चढाउनुभन्दा अगाडि चाहिँ कसरी चढाउनु पर्ने मैले पहिला पनि एउटा राखेको थिएँ, म त्यो पनि तपाईँलाई हल्का देखाउनु छु है। अब जस्तै कि पानी चढाउँदाखेरि चाहिँ खाली भाँडा कहिले पनि अगाडि नराख्नु भन्छ नि। खाली भाँडा चाहिँ कहिले पनि अगाडि नराख्नु भन्छ, अलिअलि अलिअलि पानी चाहिँ राख्नै पर्छ भन्छ यसरी। जस्तो पाहुना आउँदाखेरि, हामीले पाहुना आउँदाखेरि कहिले पनि ग्लासमा अगाडि ग्लास राखेर पछाडि चिया हाल्दैन नि त नि। चिया भोरि भोरि हालेर ल्याएरै हामीले पाहुनालाई दिन्छ नि त। त्यस्तै भगवान्लाई चढाउँदा पनि खाली भाँडा कहिले पनि फर्स्टमा नराख्नु भन्छ। यसमा अलिअलि अलिअलि पानी यसरी राखेर अन्त यसरी राख्नु भन्छ है। यो चाहिँ एकदमै पहिला पहिला मेरो मेमे मामाले यो दिनुभएको। अहिले बुझ्दा पनि, अहिले बुझेर ल्याउँदा पनि साँच्चै नै हो जस्तै है। हो नि, अगाडि खाली खाली राखेर चाहिँ त्यसरी चाहिँ नगर्नु भन्छ यो चाहिँ। हो, यसरी। ल सो, र मलाई एकदमै कम्फोर्टेबल भएन एउटा हातले पानी चढाउँदाखेरि। अन्त मलाई चाहिँ एकदमै कम्फोर्टेबल भएन नि एउटा हातले पानी चढाउँदाखेरि कहिले पनि एउटा हातले पनि पानी नचढाउनु भन्छ, दुईवटा हातले पानी चढाउनु भन्छ। चाहिँ अहिले भिडियो गर्दा चाहिँ देखेँ अलिक राम्रो उयो भएन होला है। अन्त त्यही म सबै पानी चढाइसकेर पूजाहरू गरेको, त्योहरू म सानो गर्नेछु है। सबै पानीहरू चढाएर, त्यो पानी चढाएको चाहिँ तपाईँहरूलाई देखाउनु सकिनँ, किनकि एउटा हातले पानी चढाउँदाखेरि अप्ठ्यारो हुँदो रहेछ, एकदमै कम्फोर्टेबलै भएन। त्यही कारणले अब मैले पानीहरू चढाइसकेपछि यहाँ पेयहरू पनि सबै चढाएँ है। अब चाहिँ छाप गर्नुपर्ने हुन्छ। राम यम खम म ओम राम यम खम म ओम राम यम खम म। यो चाहिँ अब किन छाप गरेको भन्दा चाहिँ अब शुद्ध गरेको नि, छाप गरेको राम याम खम, यो चाहिँ शुद्ध माख हो, शुद्ध मन्त्र हो है, त्यही कारणले। र म चाहिँ अब पानीहरू पनि सबै चढाइसक्यो। अब चाहिँ बिहान सधैँ गर्ने पाठ हल्का एउटा गर्छु, एउटा आफ्नो आफ्नो एउटा पाठ हुन्छ है, मन्डो पढ्ने जे पनि गर्ने। अन्त म चाहिँ त्यही हल्का पाठहरू गर्नेछु। अन्त त्यही पछाडि चाहिँ के के कामहरू गर्नेछौँ त्योहरू म सबै देखाउने, मैले अघि नै भनिसकेको छु, आज चाहिँ म जे गर्छु मैले सबै देखाउँछु भनेर होइन। त्यही हाले चाहिँ म सबै यो पाठहरू डल्लै पढिहालौँ, अन्त त्यसको पछाडि चाहिँ भेटौँ ल। सो ल सो र बिहानको पाठ पूजा पनि सकिहाल्यो है। अन्त अब चाहिँ के रहनेछ, कसो रहनेछ। अन्त पहिला चाहिँ भन्नुभन्दा अगाडि चाहिँ यहाँ दबाई खाइहालौँ, मेरो प्रेसरको दबाई है बिहानको। यो दबाई चाहिँ अब मेरो जहिले पनि खानै पर्ने हो। र भन्दै आज चाहिँ वुमेन्स डे पनि रहेछ होइन, वुमेन्स डे। र तपाईँहरू सबैजनालाई, जति पनि मेरो फ्यामिली वुमेन्सहरू हुनुहुन्छ उहाँहरूलाई सबैजनालाई, मेरो दिदी, मेरो आमा, मेरो भाउजू, मेरो शाखा सन्तान जति पनि वुमेन्सहरू हुनुहुन्छ, मेरो फ्यामिली जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, सबैलाई ह्याप्पी वुमेन्स डे भन्दै आजको म अब के केहरू हुने रहेछ दिनमा है, सबै कुरो चाहिँ म राख्नेछु। ल हेर्दै गर्नुहोस् है कन्टिन्यू। आज चाहिँ वुमेन्स डे भएर सबै वुमेन्सहरू चाहिँ यहाँ एक्सर्साइज गर्नुहुँदैछ, आर्मीको सबैजना आर्मीको उहाँहरू। हेर्नुहोस्, आज चाहिँ वुमेन्स डे हो नि त, त्यही कारणले सबै आर्मीको फ्यामिलीहरू एक्सर्साइज डान्स गर्नु। सो र अब म चाहिँ एकछिन बजार गएर आउनेछु, किनभने हाम्रो खेम्बोला आउनुभएको छ हिजो। अन्त खेम्बोला चाहिँ भोलि जानुहुँदैछ नि त, भोलि नेपाल जानुहुँदैछ। अन्त केही कुरो सामानहरू किन्नु रहेछ उहाँको, त्यही म साथी गर्नु यसोहरू गर्नु जाँदैछु। अलिकति साथी गरिदिनु पर्ने उहाँलाई नसो भन्दै र म आएर भिडियो गर्छु, बजारमा पनि गर्नु पाएँ भने गर्छु, हेरौँ के हुने रहेछ है। अहिले चाहिँ म अघि बजार आएर पनि सपिङहरू गर्दैछ। अहिले चाहिँ खेम्बोलाले डल्लेहरू लानुहुन्छ अरे, के केहरू त्यही खोज्दैछ। हाम्रो कालिम्पोङको भएको नभएको चाहिँ डल्ले हो, अब डल्ले नै लानु पऱ्यो। अरू चाहिँ के केहरू छ, मैले आएको बजारबाट आएको केहरू चाहिँ राखेन। यहीँ हाम्रो स्ट्यान्डकै, सिलगढी स्ट्यान्ड, हाम्रो अलगढा पेदोङको स्ट्यान्डकै छेउमा छ यो चाहिँ। एकदम राम्रो छ, पेस्टहरू, डल्लेहरू, यसरी अचार, लोकल अचार सबै छ कि यहाँनिर चाहिँ। त्यही हो, अहिले चाहिँ किन्नु हुँदैछ हाम्रो खेम्बोलाले, सपिङ गर्नुहुँदैछ खेम्बोलाले, सबै रहेछ यहाँनिर चाहिँ। यो चाहिँ कालिम्पोङ अलगढा पेदोङको मोटर स्ट्यान्ड, यहाँनिर छेउमै पाउँछ। यहाँनिर आउनुहोस्, यहाँतिर म थुक्पाहरूदेखि लिएर फिङहरू, थुक्पाहरू सबै पाउँछ कि यहाँनिर। हेर्नुहोस्, छुर्पीहरूदेखि लिएर योहरू सबै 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 छ हाम्रो यहाँ कालिम्पोङमा बनेको लोकल डल्लै। र आजको दिनभरिको चाहिँ खासैमा त्यस्तो खासैमा राम्रो खालको केही पनि भएन होइन। अब अहिले त 3:30 4 बज्न आँटिसक्यो। खासैमा त्यस्तो रमाइलो खालको चाहिँ केही पनि भएन, मैले त्यस्तो भ्लगहरू राख्नुपर्ने खालको। अन्त केही छैन, मैले आज जस्तो भए तापनि राम्रोसँगले भ्लगहरू यस्तोहरू गर्न सकेन। आशा गर्छु कि अनि तपाईँहरूलाई तर फेरि फेरि म राम्रो राम्रो भ्लगहरू ल्याउने आशा गर्छु है। अन्त त्यही अब बिहान चढाएको, अब चाहिँ फेरि उठाउने बेला भयो। अब पानी उठाइहाल्छु। पानी उठाइसकेर चाहिँ त्यहाँदेखि त्यस्तो खासैमा केही छैन, भ्लग इन्ड गर्नुपर्ने हुन्छ होइन। अन्त त्यही हो, सबै नानीहरू अहिले छुट्टीमा छ, सबै लामालाहरू सबै नै छुट्टीमा छ। अन्त त्यही कारणले अब उठाउँदाखेरि चाहिँ यहाँबाट उठाउनु पर्छ होइन। अन्त त्यही हो, लासो। अन्त म सबै यो पुछपाछ गरिसकेर चाहिँ म तपाईँहरूसँग भेट्नेछु है। लासो ल, अन्त म अहिले एकछिनमा भेट्छु ल तपाईँहरूसँग। लासो, यो सबै उठाउँछु पुछ। ल, अब मैले चाहिँ पानी सानी पनि सबै टिप्यो है, यस्तो सबै टिपेर पनि सजाएर पनि राख्यो। र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै होला भन्नु पर्छ होला, किन अब लामो छैन आजको भ्लग, त्यस्तो रमाइलो खालको भ्लग त मात्रै। आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ। ल सो अनि bye bye, see you the next vlog, bye.